फिल्म्स अवार्डको चौथो श्रृङ्खला फिल्म लिलिबिलीले सर्वाधिक 5 विधामा अवार्ड जितेको छ। सर्वोत्कृष्ट फिल्म र सर्वोत्कृष्ट निर्देशक सहित महत्त्वपूर्ण विधामा समेत यही फिल्म उत्कृष्ट चुनियो। निर्देशकका लागि मिलन चाम्स, ध्वनि मिश्रका लागि मुकेश शाह, पार्श्व सङ्गीतका लागि एलिसा कार्की र नव अभिनेत्रीका रूपमा जसिता गुरुङले लिलिबिलीबाट ट्रफी जिते। सानेपा स्थित हेरिटेज गार्डनमा आयोजित अवार्ड वितरण समारोहमा कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँगै सङ्गीतकार शम्भुजित बास्कोटालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड सहित 1 लाख रुपियाँ र सम्मान पत्र प्रदान गरियो। हरिवंशले शत्रुगते फिल्म्सबाट सर्वोत्कृष्ट संवाद विधामा समेत बाजी मारे। यसमा उनीसँगै प्रदीप भट्टराई विजयी बनेका हुन्। नायिकातर्फको विधामा मनोनयनमा परेका प्रियङ्का कार्की, मानुका प्रधान, निता ढुङ्गाना, सारा सिपाइली र शिल्पा पोखरेललाई पछि पार्दै बेनिशा हमालले अवार्ड जितिन्। उनले ब्लाइन्ड रक्स फिल्म्सबाट अवार्ड पाउँदा अभिनेता अनमोल केसीलाई क्रीले सर्वोत्कृष्ट तुल्यायो। अनमोलसँग दयाहाङ राई, सौगात मल्ल जस्ता अभिनेता प्रतिस्पर्धामा थिए। यो अवार्डका लागि योग्य ठानिदिनु भएकोमा सबैलाई धन्यवाद। अनमोलले भने, ड्याड, यो अवार्ड तपाईँको पनि हो। दर्शक दीर्घामा रहनुभएका भुवन छोराको अनमोलको कुरा सुनेर मुस्कुराए। नवनिर्देशकका रूपमा फिल्म घामपानीबाट दिपेन्द्र लामा सर्वोत्कृष्ट ठहरिए। उनले सोही फिल्मबाट कथाकारका रूपमा पनि अवार्ड जिते। यही फिल्मका लागि शङ्कर थापाको सिँगार सबैभन्दा उत्कृष्ट मानियो। आशिरमान देशराज जोशी ग्याङ्स्टर ब्लूका लागि सर्वोत्कृष्ट नव अभिनेतामा चुनिए। सह अभिनेता र अभिनेत्रीमा भने क्रमशः शिवहरि पौडेल र वर्षा राउतको काम अब्बल मानियो। हरिहर शर्माको नेतृत्वमा गठित निर्णायक टोलीले नवराज बुढाथोकी निर्देशित भुइँ मान्छेलाई जुरी अवार्ड प्रदान गर्यो भने सुनिल थापा र रमेश बुढाथोकीलाई स्पेसल मेन्सन अवार्ड दियो। अहिले चर्चामा रहेका स्वस्तिमा खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायत 5 अभिनेत्री मनोनित। स्टार अफ the year विधामा प्रियङ्का कार्कीले बाजी मारिन्। कार्कीले कार्यक्रममा आफ्नो हुनेवाला पति आयुष्मान जोशीसँग नृत्य समेत प्रस्तुत गरेकी थिइन्। फिल्म ऐश्वर्यका लागि अर्जुन पोखरेललाई सङ्गीतकारतर्फको अवार्ड दिइँदा धीरेन्द्र प्रेमर्षि सर्वोत्कृष्ट गीतकार बन्न सफल भए। उनले कामना पत्रिका 35 वर्ष पुगेको बधाई समेत दिए। पार्श्व गायनमा बानिया प्रधान र सगुन पोखरेलले आफ्नो विधाका प्रतिस्पर्धीलाई पछि पारे। बाल कलाकारमा कुशाग्र भट्टराई तथा खलपात्रमा रमेश रञ्जन झा अब्बल मानिए। झालाई संरक्षण फिल्म्सले ट्रफी दिएको थियो। फिल्ममा यस्तो गीत गाउँछु म यस्तो गीत गाउँछुबाट राजाराम पौडेललाई हास्य कलाकारको अवार्ड जित्न सफल भए। सर्वोत्कृष्ट पटकथा विधामा दीपकराज गिरी र प्रदीप भट्टराईको फिल्म शत्रुगतिबाट अवार्ड जिते। उनीहरू दुवै कार्यक्रममा उपस्थित थिएनन्। नृत्य निर्देशक विधामा 5 मनोनित मध्ये 4मा परेका कविराज गहतराजले नै फिल्म 2 रुपियाँको कुटुमा कुटु गीतका लागि अवार्ड जिते। द्वन्द्व निर्देशनमा हिमाल केसी, सम्पादनमा सुरेन्द्र पाण्डे, सुरेन्द्र पौडेल र छायाङ्कनमा पुरुषोत्तम प्रधान अब्बल साबित भए। कार्यक्रममा क्रिटिक्स अवार्ड अन्तर्गत सङ्गीततर्फ कालीप्रसाद बास्कोटा, फेसनतर्फ अनु श्रेष्ठ र रङ्गमञ्चतर्फ वीरेन्द्र हमाललाई अवार्ड दिएको थियो। हमालसँगै सरोज खनाल, गौरी मल्ल, यमन श्रेष्ठ, रामचन्द्र काफ्ले, मिना निरौला, प्रदीप खड्कादेखि भुवन चन्द, चैत्यदेवी लगायत कलाकारले प्रस्तुति दिएका थिए। यस्तै यस्तै रमाइलो साङ्गीतिक अनि विभिन्न समाचारहरूको लागि हाम्रो नयाँ च्यानल नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपाल। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.